नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। के अहिले चाइना र ताइवानको बिचमा युद्ध सुरु हुँदैछ त? आज चाहिँ हामी यसकै विषयमा चाहिँ कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। अब चाहिँ कुरा गरौँ हामी जुन अहिले ताइवान र चाइनाको बिचमा चाहिँ जुन तनाव बढिएको छ त्यसको बारेमा चाहिँ हामी कुरा गरौँ। तपाईहरुलाई थाहै होला कि अमेरिकाले चाहिँ भनेको थियो कि ताइवानलाई हामी चाहिँ 10 बिलियन्स बराबरको चाहिँ युद्ध सम्बन्धी चाहिँ सामानहरू चाहिँ दिन्छौँ भनेपछि जुन शस्त्रहरू हुन्छ त्यो चाहिँ हामी प्रदान गर्छौँ भनेर चाहिँ भनेको थियो। र त्यही विषयलाई लिएर चाहिँ चाइना अहिले चाहिँ उग्र बनेको छ, किनकि चाइनाले सधैँ ताइवानलाई चाहिँ आफ्नो देशको चाहिँ अङ्ग मानिरहेको छ भने ताइवानले चाहिँ ताइवानलाई छुट्टै राज्य मानिराखेको छ। र जुन अमेरिकाले चाहिँ 10 बिलियनको डलरको चाहिँ जुन सामानहरू दिने भनिएको छ त्यो विषय लिएर चाहिँ चाइना अहिले चाहिँ पूर्ण रूपमा चाहिँ उग्र बनेको छ। र अहिले ताइवानलाई साततिरबाट चाहिँ घेरेर अहिले चाहिँ सैन्य अभ्यासहरू गरिराखेको छ। र यो अवस्था हेर्दाखेरि चाहिँ लाग्छ कि कुनै पनि बेला चीनले चाहिँ ताइवानमा चाहिँ हमला गर्न सक्छ र ताइवानले पनि आफ्नो चाहिँ जुन रडारहरू हुन्छ युद्धमा युज गर्ने तिनीहरूलाई चाहिँ एकदम स्ट्यान्ड बाई राखिदिएको छ र यदि हमला भयो भने हामी पनि त्यसको चाहिँ प्रतिकार गर्छौँ भनेर चाहिँ स्ट्यान्ड बाईमा राखिएको छ। र अहिले चाहिँ ताइवानका चाहिँ जुन फ्लाइटहरू छ ती फ्लाइटहरू पनि चाहिँ रद्द गरिएको छ, किनकि अहिले चाहिँ हामी चाइना र ताइवानको चाहिँ हामी कुरा हेर्छौँ भने दुवैको बिचमा चाहिँ तनाव एकदम बढिएको छ। कुनै बेला पनि केही हुन सक्छ, किनकि चाइनाले चाहिँ ठुला ठुला युद्ध पोतहरू त्यस्तै चाहिँ एयरफोर्स, नेभी सबैलाई चाहिँ त्यहाँ पुर्याएर चाहिँ सैन्य अभ्यासहरू चाहिँ गरिराखेको छ। भनेपछि यो कुनै बेला पनि विस्फोट हुन सक्छ र ताइवान पनि स्ट्यान्ड बाईमा रहेको छ। र अहिले चाहिँ यो हेर्दाखेरि दुनियाँभरिमा चाहिँ चर्चा भइराखेको छ कि 2026मा चाइनाले चाहिँ ताइवानमा माथि अट्याक गर्छ त भनेर चाहिँ अहिले चर्चा परिचर्चा चलिराखेको छ। र त्यस्तै हामी हेर्छौँ भने रसिया र युक्रेनमा पनि चलिराखेको छ। हिजो मात्रै चाहिँ साउदीले चाहिँ यमनमाथि चाहिँ हमला गरेको छ, न्युजहरू आइराखेको छ। भनेपछि 2026मा चाहिँ हामी हेर्छौँ भने यो अलि 2026मा देशमा चाहिँ युद्ध हुने सम्भावना देखिएको छ। र तपाईँहरूलाई के लाग्छ, चाइना र ताइवानको बिचमा युद्ध सुरु हुन्छ त? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई पठाउनुहोला। हस् त, धन्यवाद।